लगायत अर्थ मन्त्रालयको समग्र परिवार, सम्माननीय प्रधानमन्त्रीज्यूको निजी सचिवालय, स्वकीय सचिवालय मा चाहिँ सम्माननीयज्यूका सूचना प्रविधि सल्लाहकारज्यू र उहाँको टिम लगायत पत्रकार साथीहरू, वस्तु तथा सेवाको खरिद र बिक्रीमा बिल बिजक लिने दिने प्रक्रियालाई प्रोत्साहित गर्दै आर्थिक कारोबारलाई पारदर्शी बनाउने र औपचारिक अर्थतन्त्रलाई सुदृढ गर्ने उद्देश्यले नेपाल सरकारले यस वर्षको बजेट वक्तव्य मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी भएका उपभोक्ता मध्येबाट 2083 साउन 1 देखि 15 गतिसम्मका लागि प्रत्येक दिनको एक एकजनाका दरले र साउन महिनाको पहिलो पाक्षिकका लागि एकजना गरी 16 जना उपहार विजेताको कुपन नम्बर माननीय अर्थमन्त्रीज्यूले
अडियो छैन मेरो। यो बिग्रिरहेको छ।
हाम्रो चाहिँ डेटाबेसमा भएको चाहिँ तथ्याङ्कबाट cryptographically secure uniform random sampling without replacement विधिबाट चाहिँ छनौट गर्नुहुनेछ। यो विधिले सुरक्षित रूपमा कम्प्युटरमा रहेका डेटाबाट निष्पक्षतापूर्वक विजेता छनौट गर्न आदान प्रदान गर्छ। यो चाहिँ विधि हामीले किन प्रयोग गर्यौँ भन्दा यो विधिले सबै कुपनहरूले समान अवसर पाउने इलेक्ट्रोनिक भुक्तानीबाट भएको कारोबारबाट स्वतः सिर्जित हुने कुपन र नगद कारोबार तथा ऋणपूर्वकको बिलको अनलाइन प्रविष्टिबाट प्राप्त हुने कुपनका लागि पनि समान अवसर प्रदान गर्छ, चाहे त्यो डिजिटल कारोबारबाट होस् चाहे म्यानुअल इन्ट्रीबाट। कुपनमा ग्राहकको नाम, स्थायी लेखा नम्बर वा कारोबार रकमलाई कुनै पनि विभेद नगरी यसले समान अवसर प्रदान गर्छ। कुपन नम्बर हेरेर अब अर्को विजेता को हुन्छ भन्ने अनुमान गर्न सकिँदैन र एउटै कुपन एउटै छनौटमा दुई पटक विजेता बन्न सक्दैन। अपुरो अथवा प्रयोग नभएको वा रित्तो कुपनलाई को स्थानलाई विजेता मानिँदैन। त्यस हिसाबले यो विधि युनिभर्सल्ली एक्सेप्टेड र निर्विवाद खालको एउटा चाहिँ विधि हो र यसमा चाहिँ निष्पक्षतामा हामी चाहिँ सबैजना ढुक्क हुन सक्ने आधारहरू चाहिँ छन्। यस अवधिमा विभिन्न उपभोक्ताले गरेका 7077वटा नगद कारोबारबाट 8 करोड 24 लाख बराबरको वस्तु तथा सेवा खरिदको बिक्रीको विवरण चाहिँ विभागको वेबसाइट जहाँ price.ird.gov.np मार्फत प्रविष्ट गरी सहभागिता जनाइएको चाहिँ छ। एकातिर मैले म्यानुअल इन्ट्रीको कुरा गरेँ, जहाँ 3915वटा विक्रेतासँगको कारोबार समावेश भएको छ। त्यसै गरेर अनलाइन भुक्तानी मार्फत 2,56,08,094वटा कारोबार भएका छन् र 76 अर्ब 60 करोड 3,23,381 वस्तु तथा खरिदको चाहिँ त्यति बराबरको वस्तु तथा सेवा खरिदको भुक्तानी भएको छ। अनलाइन भुक्तानीको विवरण विभागको वेबसाइटमा प्रविष्ट गर्नु पर्दैन र स्वतः उपहार कार्यक्रममा यो समावेश हुने प्रावधान छ। अब ढिलाइ गर्नुपर्ने कुनै विषय पनि छैन। साउन महिनाको 1 देखि 15 गतेसम्म प्रत्येक दिनमा एकजनाका दरले 1,33,334 रुपियाँको एकजनाले पुरस्कार प्राप्त गर्नुहुनेछ भने पहिलो पाक्षिकका लागि 10 लाख बराबरको बम्पर पुरस्कार चाहिँ उपहार जित्ने चाहिँ व्यवस्था चाहिँ छ। र यो चाहिँ कुपन मा चाहिँ यहाँ हाम्रो प्रणालीमा चाहिँ क्लिक गरेर क्रिप्टोग्राफिकल्ली सेक्योर्ड युनिफर्म ऱ्यान्डम स्याम्पलिङको यो जुन विधि चाहिँ छ त्यो छनौट गरेर चाहिँ आजको विजेताहरू, आजको भन्नाले मैले अघि निवेदन गरे जस्तै साउन 1 देखि 15 सम्म र चाहिँ 1 देखि 15 को बम्पर उपहार विजेताको चाहिँ कुपन नम्बर यहाँ डिस्प्ले हुनेछ। त्यो डिस्प्ले भइसकेको कुपनमा चाहिँ सँगसँगै कुन विक्रेतासँगको कारोबार थियो भन्ने कुरा र त्यो कुपनको सम्बन्धित व्यक्तिको सुरु र अन्तिमका केही अङ्कहरू, फोन नम्बरका केही अङ्कहरू मात्रै यसमा डिस्प्ले हुनेछन्। सबै यो सुरक्षितता के अरे व्यक्तिगत गोपनीयताको कारणले र अन्य चाहिँ विविध कारणले हामीले अहिले सार्वजनिक गर्दैनौँ। तर जुन जुन कुपनहरू चाहिँ आज विजेताको रूपमा चाहिँ देखा पर्छन्, विभागले ती कुपनहरूलाई आफ्नो वेबसाइटमा त्यसको सम्बन्धित विजेताहरू पनि हाम्रो प्रणालीबाट पत्ता लगाएर वेबसाइटमा प्रकाशन गर्छ र 15 दिनभित्र उहाँहरूले चाहिँ यो पुरस्कार दाबी गर्न नजिकको आन्तरिक राजस्व कार्यालयमा गएर रकम दाबी गर्न सक्ने व्यवस्था चाहिँ छ। मैले अलिकति ब्याकग्राउन्डलाई चाहिँ यहाँनिर निवेदन गरेँ। अब श्रीमान सरज्यू, मान्य मन्त्रीज्यू मार्फत बाँकी क्रियाकलाप अगाडि बढाउनका लागि म अनुरोध गर्छु।